सीताराम, जय सियाराम। अहिंसा परमो धर्म, धर्म हिंसा तथैव च, यो पुरा श्लोक हो है। र धर्म रक्षति रक्षित, यो भनेको अहिंसा त हाम्रो धर्मले सिकाउँछ, सबभन्दा परम धर्म हो। तर धर्मको लागि गरिने हिंसा पनि धर्म नै हो। र जसले धर्मको रक्षा गर्छ त्यही धर्मले उसैको सुरक्षा गर्छ। यो हाम्रो धर्मग्रन्थमा एकदम क्लियर लेखेको छ। आज म किन भन्दैछु यो साथीहरू, ध्यान दिएर मेरो भिडियो सुन्नु होला। आजको भिडियो यदि नेपाली हुनुहुन्छ, नेपालमै हुनुहुन्छ र अहिलेको चुनावको बारेमा चिन्तित हुनुहुन्छ भने एकदमै गहिरिएर पुरा भिडियो हेर्नु होला। अब आम मुद्दामा है, हाम्रो देशमा चुनाव हुन गइरहेको छ, हुन्छ हुँदैन अझै ठेकान छैन। मलाई विश्वास 10% पनि छैन कि चुनाव हुन्छ, किनभने माहौल छैन। असल नेपालीहरूको माग पुरा नभइकन यो चुनाव सम्भवै छैन र गर्नु पनि हुँदैन, देशहितको लागि पनि छैन। असल माग भनेको राजा सहितको हिन्दू राष्ट्र गराऊ, त्यसपछि चुनावमा बालेन होस् कि रवि होस् कि जोसुकै प्रधानमन्त्री बन, तर सबको बाउ चाहिँ श्री 5 को सरकार नै हुनुपर्छ। त्यो नभइकन त विदेशीको हातमा यिनीहरू जो प्रधानमन्त्री भए पनि देश सुम्पिदिने पक्का छ। अब मेन मुद्दामा है, ध्यान दिएर मेरो कुरा सुन्नु होला। म प्राय सोसल मिडियामा पनि वा मनले पनि हाम्रो देशमा धर्मको पक्षमा अहिले दुई धार छ है। धर्मनिरपेक्षवादीहरूको त एउटै धार छ, चुनाव अलग अलग लडे पनि यिनीहरूको मुद्दा मुख्य उद्देश्य एउटै हो, तर बाटो पनि एउटै हो। चुनावबाटै यिनीहरूले आफ्नो उद्देश्य पुरा गर्ने हुन्। तर धर्म सापेक्षवादीहरूको दुईटा धार छ के, दुईटा बाटो छ के। ध्यान दिएर मेरो कुरा सुन्नु होला, म यथार्थ कुरा गर्दैछु। केही नबुझेको कुरा भए, म गलत कुरा भनेको भए कमेन्टमा आउनु होला। एउटा धार छ राप्रपाको, जो सजिलै सबै धर्मको, आफू हिन्दूवादी पनि भन्ने, तर सबै धर्मको कुनै अरू धर्मको विरोध नगरिकन सबै धर्मलाई समेट्ने कुरा गर्दै गर्दै चुनाव प्रक्रियाबाट अगाडि सार्ने र भविष्यमा कहिले अब त्यो बहुमत आएको बेला हिन्दू राष्ट्र घोषणा गरौँला, राजा ल्याम्ला भन्ने एउटा कछुवाको ताल, यो एउटा यो चाहिँ फेरि अहिंसाको वाला प्योर बाटो है। अर्को दुर्गा प्रसाई, जो होइन मेरो जो अधिकार हो, मेरो जो धरोहर हो, त्यसको लागि म चुनाव वा अरूको लागि म किन कुर्छु? हिन्दू राष्ट्र नेपाल थियो, छ र रहनेछ, त्यसको लागि म चुनावलाई किन कुर्छु? त्यो पहिले गराउ। देश बनाएको राजाले हो, आफ्नो परिवारको बलिदानी दिएर, आफ्नो खाना नखाइकन लडेर, दिन रात एक गरेर यो सानो एउटा गोर्खाबाट यत्रो विशाल नेपाल हाम्रो बनाएको राजाले हो। त्यो राजाको वंशज यदि हाम्रो गार्जियन अहिले छैन भने नहुन्जेलसम्म चुनावको केही औचित्य रहन्न। बुझ्नुभयो नि? माग राप्रपा वा अरू धर्मसापेक्षवादीहरूको पनि यही हो, राजा सहितको हिन्दू राष्ट्र, दुर्गा प्रसाईको पनि यही हो। तर दुईटा कहिल्यै मिल्न सक्दैनन्, मिल्दैनन्, मिलेनन्। किन त मूल धारको कुरा गर्छु है। हामी आज भारतको तुलनामा अझै 100 वर्ष पछि छौँ, 100 वर्ष पछि छौँ कि। ध्यान दिएर मेरो कुरो सुन्नु होला। आजभन्दा 100 वर्ष पहिले भारतमा ब्रिटिस सरकार हुँदाखेरि आजादीको आन्दोलन त देशभरि भयो हैन, दुई धार थियो है त्यसमा पनि। यस्तै गरेर ध्यान दिनु होला, एउटा महात्मा गान्धी र जवाहरलाल नेहरूको धार, अर्को भगत सिंह, सुखदेव, शेखर आजाद, तपाईँको सुभाष चन्द्र बोस, यिनीहरूको एउटा अर्कै ग्रुप थियो। उद्देश्य दुइटैको ब्रिटिस भगाउनु, अङ्ग्रेज भगाउनु नै थियो, तर बाटो दुईटा थियो कि। अब यस बाटोमा कसले बेहोर्नु पर्यो त, कसले के गुमाउनु पर्यो त भन्ने कुरा एकदमै तपाईँ हाम्रो लागि ज्ञानको कुरा छ, सिक्नुपर्छ। महात्मा गान्धी जब जो कि त्यो महात्मा होइन है, मोहनदास करमचन्द गान्धी महात्मा होइन, त्यो अङ्ग्रेजका टट्टु हुन्, हिन्दूका दुश्मन हुन्, हिन्दू धर्मलाई आफ्नो शत्रु मान्ने बुझ्ने त्यो चरित्रहीन मोहनदास करमचन्द गान्धीलाई जबरजस्ती महात्मा बनाइदियो के। गाईको पूजा र गाईलाई माया गर्नु र गाईको दुध खानुभन्दा महात्मा गान्धी भन्ने फटाले बाख्राको दुध खान मन पराउँथे, बाख्रालाई माया गर्न मन पराउँथे कि। अब बुझ्नुहोस् त्यो कस्तो खालको हिन्दू थियो, ध्यान दिनु होला मेरो कुरामा। र उसैको पक्षमा फेरि यो जवाहरलाल नेहरू भन्ने त्यो महात्मा गान्धीको साइडमा थिए।
अब गुमाउनु कसले के पर्यो? भगत सिंह जस्ता देशभक्त, राष्ट्रभक्त, हिन्दूवादी जब समातिए नि आन्दोलनको क्रममा, अनि त्यो भगत सिंहको मुद्दा लड्न मानेन के यही मोहनदास करमचन्द गान्धीले। के भन्यो? ऊ अहिंसाको पथमा छ, मलाई उसँग मतलब छैन अरे। हेर्नुहोस् है, उद्देश्य एउटै छ, तर भगत सिंहको चुनाव के अरे मुद्दा लड्नुहोस् न, तपाईँले लडेको भए ऊ रिहा हुन्छ, उसलाई फाँसीमा चढाउन्न होला भनेर सबैले अनुरोध गर्दा मोहनदास करमचन्द गान्धी उर्फ महात्मा गान्धीले चुनाव के अरे मुद्दा लड्न मानेन। कस्तो घटिया मान्छे थियो होला। सुभाष चन्द्र बोस, तपाईँहरूलाई बाहिरबाट हेर्दाखेरि महात्मा गान्धीले यो चर्खा काटेर ब्रिटिस भगाए जस्तो लाग्छ होइन? एकदम गलत हो। यो इतिहास लेख्नेले जबरजस्ती गलत इतिहास लेखेको हो। त्यहाँ हिटलरले र जापानले सुभाष चन्द्र बोसलाई भारतीय सैनिकलाई जुन समातिएका बन्दी सैनिक हुन्छ नि, त्यो सबै फिर्ता गरेर ब्रिटिस विरुद्ध जाऊ तिमीहरू आफ्नो देशमा हतियार उठाएर उनीहरूलाई मारा काटा भगाइदेऊ भनेर त्यो सेना लिएर आउँदा आउँदै र ब्रिटिस सरकार दोस्रो विश्वयुद्ध हुँदाखेरि यति कमजोर, यति दयनीय भइसकेका थिए कि उसलाई अब भारतबाट भाग्न बाहेक केही उपाय नै थिएन। घरि गाउँ गाउँ गल्ली गल्लीमा यी भगत सिंह र हाम्रो सुभाष चन्द्र बोस, चन्द्रशेखर आजादका टोली सेनाहरूले यिनी अङ्ग्रेजहरूलाई पिटेका पिटै थिए, मारेका मारै थिए। बल्ल उनीहरू भागेर जान बाध्य भए। तर उनीहरूलाई कसैलाई फाँसी दियो, कसैलाई देश निकाला गरियो, कसैलाई अब त्यो सुभाष चन्द्र बोसलाई त गायबै गराइदिए के। हेर्नुहोस् है, उद्देश्य राष्ट्रभक्ति नै थियो, तर आफ्नै एउटै उद्देश्य बोकेका दुईटा धार भएको कारणले एउटा धारका सम्पूर्ण व्यक्ति सिद्धिए के। ध्यान दिनु होला। किन? किनभने महात्मा गान्धीमाथि अङ्ग्रेजको हात थियो। अङ्ग्रेजले उसलाई सेफ गर्ने कहिले सुन्नु भएको छ महात्मा गान्धी जेल कति दिन बस्यो भनेर? जेलै हाल्थेन कि त्यसलाई। जवाहरलाल नेहरू जेल बस्दाखेरि पनि उसलाई 5 स्टार होटलको जस्तो सुविधा दिएको थियो जेलभित्रै। तर त्यही आरएसएसका कोही मान्छे समातिए वा यी भगत सिंह, सुभाष चन्द्र बोसका सेनामध्ये कोही समातिए युवाहरू भने तिनलाई कि त फाँसी कि त कोल्हुको सजाय, के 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 सजाय दिएर मार्ने थिए, मारे के उनीहरूले। बुझ्नुभयो नि? अब त्यो भगत सिंह र सुभाष चन्द्र बोसको त पुरा टोली नै सिद्ध्याइदिए यिनीहरूले। आज कसैको नामो निशान छैन, बच्चा छोराछोरीहरू पनि कहाँ छन् के छन् कसैलाई थाहा छैन। अब ठिक छ, भारतबाट ब्रिटिस त गए, तर के भारतको लागि ठिक गरेर गए त? ध्यान दिनु होला, जुन ब्रिटिस भगाउन सँगै मुसलमानले पुरै देशभरिका आन्दोलनमा सामेल थिए, ब्रिटिस जाने बित्तिकै उसले आफ्नो छुट्टै मुसलमान एउटा धर्मको आधारमा देश मागेर पुरा देशभरि कत्लेआम मचाइदियो के। यो रणनीति खालि भारतमा मात्रै होइन, धेरै छिटो तपाईँ हाम्रो नेपालमा हुँदैछ। आज जुन हरेक चिजमा जय नेपाल भन्दै झन्डा बोक्दै नेपाली टोपी लगाउँदै यिनीहरू जुन हामीसँग घुलमिल भएर मिल्दै र अगाडि बढ्दैछन् नि, उद्देश्य यिनीहरूको पनि याद गर्नुहोला, त्यही भारत टुक्रा जस्तै लास्टमा टुक्राएर यिनीहरू छुट्टै राज्य गराउँछन्। र सङ्घीयता खारिज भएन भने सबैभन्दा पहिले त मधेस प्रदेशलाई यिनीहरूले टुक्र्याउनेछन्। आज एउटा मैले पोस्ट हालेको थिएँ, हेर्नुहोस् सोसल मिडियामा, एउटा जनकपुर धाम जस्तो पवित्र हिन्दू सनातनी भूमिका क्रिकेट टोली छानौट गर्दा 11 जनामा 10 जना चाहिँ मुसलमान छन् के। यो हो मधेसवादीहरूले गरेका परिणाम। उनीहरूलाई भोट दिनु त यस्तो पाप हो नि, उनीहरूको त जसले भोट दिन्छ नि तिनको त पतन निश्चित छ के। अब मूल मुद्दामा त्यस्तै, त्यसपछि पाकिस्तान पनि उनीहरू चिरेर टुक्रा गरेर लगे। महात्मा गान्धी एक शब्द बोलेन, सबै आफ्नो आँखा अगाडि दिए, बाँडेर दिए। जवाहरलाल नेहरू कोही केही पनि बोलेन। किन? जवाहरलाल नेहरूलाई प्रधानमन्त्री बन्नु थियो र महात्मा गान्धीलाई महात्मा बापू बन्नु थियो कि। यो सोख के देश र राष्ट्रको चिन्ताको लागि होइन, उनीहरू आफैको लागि गरेको हुन्थ्यो। एउटालाई प्रधानमन्त्री, एउटालाई बापू महात्मा बन्ने पदवी चाहिएको थियो कि। देश सिद्ध्याइदिए, 3 टुक्रा पारिदिए, भारत, पाकिस्तान र बङ्गलादेश। त्यसपछि पनि ल पाकिस्तान जब मुस्लिमको धर्मको आधारमा बाँडियो लग्यो भने हिन्दुस्तान त हिन्दूको लागि हिन्दुस्तान हुनुपर्थ्यो नि त, हिन्दू राष्ट्र हुनुपर्थ्यो नि त। हो, अब आउनुहोस् है, म त्यही जोड्दै हात जोडेर प्रार्थना गर्दैछु दुर्गा प्रसाई दाईलाई पनि, राजेन्द्र लिङ्गदेन दाईलाई पनि र राप्रपाका सम्पूर्ण कार्यकर्ताहरूलाई, तपाईँहरू एकछिनको लागि यो प्रधानमन्त्री मन्त्री भन्ने सपना छोडिदिनुस् के। पहिले देश सुरक्षित गर्नुस्, पहिले आफ्नो धर्म सुरक्षित गर्नुस्। दुई बाटोमा लागेर यो हाम्रो मुद्दा नै कमजोर बनाउनुभन्दा एक बाटोमा लाग्नुस् र पहिले राजा सहितको हिन्दू राष्ट्र घोषणा गर्नुस्, त्यसपछि बालेन होस् कि जोसुकै प्रधानमन्त्री बनोस्, तिनका बाउ तिनका माथि चाहिँ देश विरोधी कानुन बनाउने बित्तिकै तिनलाई जेल हाल्ने मान्छे एकजना गार्जियनको रूपमा तपाईँहरूले व्यवस्था गरेर बल्ल चुनाव गर्नुहोस् के। होइन भने त देश हाम्रो सुरक्षित कहिले पनि हुन सक्दैन। तपाईँहरू बरु मन्त्री प्रधानमन्त्री बन्नु होला, तर देश सुरक्षित भन्ने हुँदैन। म फेरि रिपिट गर्दैछु, बालेन सालेन जान्दिनँ, धर्मनिरपेक्षवादीलाई सरकार मान्दिनँ। अब की बार श्री 5 को सरकार। जय देश, जय नरेश, हिन्दू राष्ट्र नेपालको जय होस्, सनातन धर्मको जय होस्।